यहाँ कर्मचारी क्रमशः बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 14 का वडा अध्यक्ष श्री सूर्यनारायण अनुरोध गर्दछु। अहिले बसेको स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दलित महिला सदस्य वडा सदस्य मोहन कर्ण वार्ड नम्बर 1, वडा सदस्य सुशील गुभाजु वार्ड नम्बर 1, दलित महिला सदस्य वार्ड नम्बर 2 मेनुका परियार, वडा सदस्य वार्ड नम्बर 3 सुरज नेउपाने, वडा सदस्य वार्ड नम्बर 3 मुनिराज पोखरेल, तुलसी प्रसाद घिमिरे, वडा सदस्य वार्ड नम्बर 4 तारा कुमारी राय, दलित महिला सदस्य वार्ड नम्बर 8 पवित्रा विश्वकर्मा, वडा सदस्य वार्ड नम्बर 8 मनेश्वर राजवंशी, वडा सदस्य वार्ड नम्बर 8 मोहम्मद अब्बास मिया।
म
आयो।
म
म शिल्पा निराला कार्की मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको
देश र जनताको नाममा शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौमिक सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपालमा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रही विराटनगर महानगरपालिका
विराटनगर महानगरपालिका
नगर कार्यपालिकाको उपप्रमुखको
नगर कार्यपालिकाको उपप्रमुखको पदको कामकाज
पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ
इमान्दारिताका साथ गर्नेछु।
गर्नेछु। धन्यवाद।
हस्, धन्यवाद।
गर्दछु। म प्रमुख श्री
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति नगर कार्यपालिकाको सदस्य वडाध्यक्ष पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई।
धन्यवाद नगर प्रमुखज्यू। र म नगर प्रमुखज्यू र सदस्यज्यूहरूलाई फर्म बुझेर यो फर्म भरिदिनु हुन, अनुसूची फारम भरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फारम दिन बाँकी वडा सचिवज्यूहरू हुनुहुन्छ, केही फारम हामीसँग यहाँ बाँकी रहेको छ। ज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो वडा सचिवहरूको स्वागत गर्ने कार्यक्रम हाम्रो समापन भएको छ। अब यसपछि
तयार हो सबैजना? रेडी? ल, सुरु गरेँ त। पूर्ण वफादार रही ईश्वर नेपालको राजकीय सत्ता र पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको मानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका। धन्यवाद।
साथीहरू, महानगरको परिवार भएका छौँ। हामी सबैले आफ्नो ठाउँबाट विराटनगरलाई एउटा सुन्दर राम्रो विराटनगर, सम्पूर्ण विराटनगरवासीको मुहारमा खुसी ल्याउने विराटनगर बनाउन भनेर हामी आफ्नो ठाउँबाट उम्मेदवारी दिएका थियौँ र विजय भएर आज हामी यहाँ आइपुगेका छौँ। र यो कुरालाई हामीले भुल्न भएन। हामी के का निमित्त चुनावी मैदानमा आएका थियौँ, हाम्रो लक्ष्य के हो? हुन सक्छ हिजोको दिनमा हामी विभिन्न चुनाव चिन्ह लिएर विभिन्न पार्टीबाट हामीले उम्मेदवारी दिएका थियौँ, तर आजबाट हामी सबैको लक्ष्य एउटै हो। आजबाट हामी कुनै पार्टीको प्रतिनिधित्व गर्ने छैनौँ। आजबाट हामी विराटनगरलाई सुन्दर विराटनगर बनाउन र यही मञ्च मार्फत म सम्पूर्ण विराटनगरवासीलाई के भन्न चाहन्छु भने तपाईँहरूको खुसी नै मेरो सपना हो र तपाईँहरूले दिनुभएको अमूल्य मतको कदर गर्दै यी सम्पूर्ण जनप्रतिनिधि हामी सबैजना काम गर्नेछौँ। यो मेरो प्रतिबद्धता हो। र सम्पूर्ण विराटनगरवासीले पार्टीलाई हेर्ने एउटा धारणा छ, भ्रष्टाचार। म हिजोको दिन पनि भ्रष्टाचारको एकदमै विरोधी थिएँ र आज पनि म लगायत मेरा पार्टीबाट आएका जनप्रतिनिधिहरू र अरू सम्पूर्ण हामी जनप्रतिनिधिहरू यसपालि महानगरमा भ्रष्टाचार विरुद्धको लडाईँ हामी लड्नेछौँ र कहीँ पनि हामी भ्रष्टाचार हुन दिने छैनौँ भन्ने अभियानमा हामी एकजुट भएर अघि बढ्नेछौँ। म भोट माग्न हिँडिरहँदाखेरि, मैले भोट माग्न गइरहँदाखेरि मैले विभिन्न कार्ययोजनाहरू लिएर अघि बढ्नु परेको थियो। म यो गर्छु, म त्यो गर्छु, म हिजोको जस्तो विराटनगर होइन, अब एकदम राम्रो विराटनगर बनाउँछु, महिलाहरूको लागि यो गर्छु, बालबालिकाको लागि यो गर्छु। तर आज म के भन्छु भने अब मैले भोटर खोज्ने होइन, अब आउने चुनावमा भोटरले शिल्पालाई खोज्ने गरी म काम गर्नेछु। विराटनगरलाई एउटा शिक्षित र सबल महिलाको घर हाम्रो विराटनगर भन्ने नारा मेरो एउटा सपना रहेको छ र छिटै विराटनगरलाई एउटा साँच्ची नै शिक्षित र सबल महिलाहरूको घर विराटनगर भनेर हामी परिचित गराउनेछौँ। र बालबालिकाको शिक्षाको गुणस्तरमा म आफै प्रत्यक्ष रूपमा संलग्न भएर गुणस्तरलाई निकै अगाडि बढाउनेछौँ। आज हामीले शपथ खाएका छौँ, हामी डराउँदैनौँ, निर्धक्क भएर हामी काम गर्नेछौँ। राम्रो काम गर्न विराटनगरका सम्पूर्ण जनताहरूको साथ हामीसँग रहनेछ। विराटनगरका जनताले ठुलो ठुलो कुरा खोज्नु भएको छैन। हिजो घर दैलो गर्ने क्रममा तपाईँ हामी सबैले यो कुराको अनुभूति गरिसकेका छौँ। मात्र उहाँहरूको बालबालिकाहरूको सुन्दर भविष्य, शिक्षामा गुणस्तर, महिला हिंसा, ज्येष्ठ नागरिकहरूलाई अलिकति कहीँ कतै ठाउँ, सामाजिक अभियन्ताहरूको आवाज, सांस्कृतिक अभियन्ताहरूको आवाज र विराटनगरमा भएका उद्योगी व्यवसायीहरूको प्रतिनिधित्व गरिदियोस् भन्ने मात्र उहाँहरूको चाहना हो। र सर्वप्रथम हामी यिनै साना साना कुराहरूलाई लिएर भोलिका दिनदेखि अघि बढ्नेछौँ। र प्रतिबद्धता गर्न चाहन्छु, विराटनगरलाई सुन्दर विराटनगर बनाउनको निमित्त संविधानले तोकिएको मेरो काम कर्तव्यमाथि टेकेर म सबैमा इमान्दारिता र पारदर्शिता भएर उभिनेछु र तपाईँहरूले कहिले पनि एउटा मेरो न्यायको क्षेत्रमा मैले गर्नुपर्ने जुन महत्त्वपूर्ण काम रहेको छ, न्याय खोज्न गोर्खा जानुपर्छ भन्ने कुरालाई त म बदल्न सक्दिनँ, तर विराटनगरवासीले शिल्पाले अन्याय गर्दैन है भन्ने कुरा चाहिँ सम्पूर्ण विराटनगरवासीको कानमा चाहिँ गुन्जिनेछ। हस् त, फेरि पनि म पूर्ण
जननिर्वाचित प्रतिनिधि प्राप्त भई शपथ ग्रहणको कार्यक्रम पनि सम्पन्न भइसकेको छ।
अहिले हाम्रो प्रमुख प्रशासकीय अधिकृत सर लगायत महानगरपालिकाका भएको कारणले गर्दाखेरि यो कार्यक्रमलाई अब हामी लामो बनाउन चाहन्नौँ। कार्यक्रम गरेको अनुभूति हामीहरूले गर्नुपर्छ र गराउने प्रयत्न गर्नेछु भन्दै अब म अन्त्यमा यो आजको समापन गरिदिनु हुन म यस कार्यक्रमका अध्यक्ष तथा विराटनगर महानगरपालिकाका प्रमुख श्री नागेश कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुर्काए। त्यसै गरी मैले गरेका बाचाहरू जे जे छन् मैले चाहिँ त्यो घोषणापत्रमा लेखेकै छु। जस्तो करको कुरा भयो, स्वास्थ्यको कुरा भयो, शिक्षाको कुरा भयो, खानेपानीको कुरा भयो र सरसफाइको कुरा भयो। यो प्राथमिकतामा राखेर सुकुम्बासी र डुबानको समस्या जुन छ र जुन हामीले चाहिँ दुईपट्टिको खोलामा चाहिँ नि तटबन्ध बाँध्ने भनेर भनेको छ, यसलाई यिनीहरू यी कार्यहरूलाई प्राथमिकतामा राखेर भ्रष्टाचारको कुरा त अघि शिल्पा बहिनीले पनि भनेर गइसक्नु हाम्रो उपप्रमुखज्यूले, भ्रष्टाचार चाहिँ हामी सहनेवाला छैनौँ। त्यस कारण चाहिँ नि भ्रष्टाचारको विषयमा चाहिँ नि ढिलो चाँडो भ्रष्टाचार चाहिँ नि हिजो जस्तो परिस्थिति थियो विराटनगर महानगरपालिकामा त्यसभन्दा बाहिर निस्किनेछौँ भन्ने कुरा राख्दै यहाँहरू सबैजनालाई यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै म आफ्नो अहिले दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
गोपेको कोठा भन्छ,
गोपेको कोठा नराख्ने भन्ने कुरा थियो।
यो सब त डेकोरेसन चेन्ज हुन्छ, टोयलेट बाथरुम चाहिँ चेन्ज भएन है। टोयलेट चाहिँ त्यही हो। टोयलेट चाहिँ
यो भइरहेछ, त्यसैले गेटमा बसिरहेको छ।
बाहिर
लाइनबाट अगाडि नआइदिनु होला है, लाइनबाट।
लाइन लाइन एकजना तल माथि नगर्नु।
लाइन लाइन छोडिदिउँ, लाइन यता यता लाइन छोडिदिउँ।
लाइन लाइन बस्नु।
हिँड्नुभयो।
हाम्रो कर्मचारी परिवार ठुलै छ, 500।
त्यो नगरौँ, त्यो लगाइसक्यो, नलगाउँ।
सेवा सुविधाहरू एक सही, एक असही, दुई हल्ला।
धन्यवाद।
ल
स्वागत छ तपाईँको कोठामा।
भाइ
चुनावमा चाहिँ स्थानीय निर्वाचनमा प्रमुखज्यू लगायत जनप्रतिनिधिहरूले करका दर घटाउने र करको दायरा बढाउने जनता समक्ष प्रतिबद्धता गरे अनुसार त्यसको लागि हामीले त्यसको वार काउन्ट गरेर नगरसभामा पेश गर्नुको लागि यो निर्देशन दिने गरी समितिलाई निर्देशन दिने गरी यो विषयको हामीले प्रस्ताव ल्याएका छौँ। प्रमुखज्यूबाट चाहिँ यहाँ चाहिँ निर्णयार्थ हामीले पेश गरेका छौँ। यो चाहिँ निर्णय गरेर चाहिँ पद बहालीको शुभारम्भ गर्ने।
कति हल्लाएको हौ, हातै भाँचिएर डेरा।
प्रजातन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा नेपाललाई दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरिएको नेपालको संविधान अनुसूची 8 मा स्थानीय तहको एकल अधिकारको सूचीको क्रम सङ्ख्या 4 मा स्थानीय कर, सम्पत्ति कर, घरबहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, दण्ड जरिवाना, मनोरञ्जन कर उठाउने अधिकार दिएको। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 9 मा नगरपालिकाको वित्तीय अधिकार क्षेत्र अन्तर्गत ऐनको दफा 5 55 देखि दफा 62 सम्म सम्पत्ति कर, भूमि कर, घर जग्गा बहाल कर, व्यवसाय कर, बहाल बिक्री कर, पार्किङ शुल्क, जडीबुटी, कबाडी र जीवजन्तु तथा सेवा शुल्क सङ्कलन गर्ने अधिकार दिएको। संविधान र ऐनले दिएको अधिकार प्रयोग गरी विराटनगर महानगरपालिकाको नगरसभाले प्रत्येक आर्थिक वर्षमा आर्थिक ऐन जारी गरी करका दायराहरू र दरहरू निर्धारण गरी कर सङ्कलन गर्ने र कर सङ्कलनबाट उठेको आन्तरिक राजस्वबाट नगरको विकासका लागि योजना तथा कार्यक्रम तर्जुमा तथा कार्यान्वयन गर्ने साथै नगरवासीलाई छिटो सरिलो रूपमा सेवा प्रवाहको खर्च गर्न खर्च भइरहेको छ। मुलुक सङ्घीय प्रणालीमा रूपान्तरण भए पश्चात स्थानीय तहका जनप्रतिनिधिहरूको पहिलो कार्यकाल सम्पन्न भई स्थानीय तहको दोस्रो आवधिक निर्वाचन मार्फत निर्वाचित जनप्रतिनिधिहरूको व्यवस्था भइसकेको हुँदा करका दरहरू घटाई करका दायराहरू फराकिलो पार्ने चुनावी घोषणापत्रहरूमा प्रतिबद्धताहरू समेत आएको हुँदा नगरवासीमा गरेका प्रतिबद्धताहरूलाई क्रमशः पुरा गर्दै जानको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 65 मा स्थानीय राजस्व परामर्श समिति रहने व्यवस्था भएको हुँदा सो समितिले कर राजस्व, गैर कर राजस्व, सेवा शुल्क, दस्तुर आदिको दर सम्बन्धमा परामर्श दिने तथा राजस्व प्रशासन सुधारका लागि अन्य आवश्यक परामर्श दिने कार्य समेत भएको हुँदा समितिले प्रतिवेदन तयार गरी करका स्रोत, दायरा र दरहरूको विश्लेषण गर्दै चुनावी घोषणापत्रमा भएका प्रतिबद्धतालाई पुरा गर्नको लागि प्रतिवेदन तयार गरी नगर कार्यपालिकामा सिफारिससहित पेश गर्न समितिलाई निर्देशन दिने निर्णयार्थ हामी पेश गर्दछौँ। वित्तीय व्यवस्थापन महाशाखा प्रमुख निर्णयार्थ पेश गर्दछु। प्रमुख प्रशासकीय अधिकृत र निर्णयार्थ सदर प्रमुख आज चाहिँ
मैले त्यो घोषणापत्रमा जुन कुरा लेखेको थिएँ र भोट माग्दाखेरि जुन कुरा भन्दै हिँडेको थिएँ कि म सबभन्दा पहिले विराटनगर महानगरपालिकाभित्र जाने बित्तिकै करको।